हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई। तपाईँहरूलाई स्वागत छ मेरो भिडियोमा। म चाहिँ अहिले पानी तताउँदैछु बिहान फ्लासमा हाल्नु लागि। अन्त चाहिँ मेरो चाहिँ माथि खाना पनि पाक्दैछ। त अहिले चाहिँ बिहान भइसकेको छ। भात पनि पाक्दैछ। भात पनि पाक्दैछ मेरो चाहिँ। अहिले चाहिँ सानो पारिराखौँ। अन्त चाहिँ म चाहिँ अब भाँडा मोल्छु। अन्त आजको दिन चाहिँ मेरो कसरी बित्छ, के के गर्छु हो, त्यो तपाईँहरूलाई देखाउँछु, हेर्दै गर्नुहोस् होला। अब चाहिँ म पहिला सुरु चाहिँ घर सफा पार्छु। खानासाना त बनाइसकेँ, अब घर सफा पार्नु पर्ने हुन्छ, घर सफा पार्छु। खाना चाहिँ यहाँ छ। अहिले त साथीहरू 11, 11:30 भइसकिसक्यो। हामी चाहिँ भर्खर खानासाना खाइसकेर सनक सिनिक पारेर अब चाहिँ म चाहिँ दबाई खाएर एकछिन सुत्नु पऱ्यो भनेर चाहिँ दबाई खानु आँटेको हो। मार्गीले चाहिँ एकदमै साह्रो परेर अब चाहिँ म दबाई खाएर एकछिन आराम गर्छु। साथीहरू, अहिले चाहिँ 1 बजिसकेको छ दिउँसोको। अन्त म चाहिँ के गर्नु आँटेको भने म चाहिँ गाईलाई दाना दिनु आँटेको। अन्त साथीहरू, कति घरमा बसिबस्नु है, म चाहिँ एकछिन तल दिदीकोमा गएको। आज चाहिँ दिदी घरमै छ नि त, त्यही भएर गएको। मैले चाहिँ दानासाना पनि दिइसकेँ हो। आज चाहिँ ओह्रालोतिर लागेको म पनि। अरू बेला पनि लागि नै रहेको हुन्छ म त एकछिन एकछिनमा हो, तर पनि भनिदिएको नि। यहाँ हेर्नु न साथीहरू, कस्तो मजाले सुतिरहेको छ यहाँ चाहिँ त्यसको सेरु र त्यसको बच्चाहरू दुईजना हो। मजाले सुतिरहेको छ हेर्नु, आमा छोराछोरी जाडोमा तातो भएर। अन्त साथीहरू, अहिले चाहिँ म खाना खाइसकेँ हो। अन्त म चाहिँ अहिले चाहिँ उयो खाँदैछु, सुप खाँदैछु, बिटको सुप खाँदैछु म चाहिँ अहिले हो। कस्तो टल्क्यो, केही देखेन त हौ। त्यता त केही भएर टल्केर केही देखेन हौ। बिटको सुप खाएको अहिले चाहिँ। अन्त साथीहरू, मैले चाहिँ हिजो भिडियो पनि गरिनँ हो। एकदमै मलाई चाहिँ साह्रो पारेर म दिनैभरि सुतेँ। आज चाहिँ म त्यही भएर कन्टिन्यू गर्दैछु, हेरिदिनुहोस् होला सबैजनाले। अन्त म चाहिँ अहिले पहिला सुप खाइहाल्छु त्यहाँदेखिको। अन्त म चाहिँ यहाँ चामल केलाउनुपट्टि लागेँ। अन्त आज चाहिँ साथीहरू दिन पनि धुम्म भइरहेछ, पुरै धुमिरहेछ आज चाहिँ दिन। धुम्म खालको भइरहेको छ आज चाहिँ दिन। चामल केलाएर चाहिँ राख्नुपर्ने हुन्छ हो। चामल चाहिँ एकदमै राम्रो छ। यो चामल चाहिँ उयो के पो अरे, सुँगुरलाई चारो दिनु लागि ल्याएको थियो नि त आमाले। तर चामल चाहिँ एकदमै राम्रो रहेछ र म चाहिँ केलाएर राख्नु आँटेको, किनभने लोभै लाग्दो छ नि त, यो चाहिँ दिनु पनि माया लाग्दो हो। त्यही भएर केलाएर चाहिँ म चाहिँ एक बकेट राख्नु पऱ्यो भनेर राखेको। अन्त घरमा चाहिँ आज कोही छैन हो, म मात्रै एक्लै छु। आमा पनि भर्खर भर्खर जानुभयो हट हाउसमा, उयोहरू कोपीहरू रोप्नु अरे हो, कोपी साग के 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 रोप्नु। अन्त हिजो चाहिँ म दिनैभरि सुतेँ मार्गीले। आज चाहिँ अलिक भए पनि राम्रो भयो, दबाईहरू पनि खाएँ हो हिजो बेलुका।
दबाईहरू खाएँ बेलुका, बिहान पनि हिजो हो। त्यही भएर अलिक भए पनि हिजोको भन्दा चाहिँ सन्चो भइरहेछ। अहिले चाहिँ साथीहरू, मैले चाहिँ चामल पनि केलाइसकिसकेँ हो। चामल पनि केलाइसकिसकेँ, मैले चाहिँ यहाँनिर केलाइसकिसकेँ हो। अन्त अब चाहिँ म पानी खान्छु, चाहिँ पानी खान्छु। पानी चाहिँ म एकछिन ल। चाहिँ पानी खान्छु म चाहिँ। मैला परेछ। दिन चाहिँ कस्तो खाले भएको हो, धुम्मा खालको कस्तो खालको भइरहेछ हौ आज। दिनै कस्तो भइरहेछ। यो रोपेको फुल चाहिँ यस्तो हुँदैछ भर्खर। साथीहरू, आजको भिडियो चाहिँ मेरो यति नै थियो होइन। के कस्तो हुन्छ हेरिदिनुहोस् होला तपाईँ सबैजनाले।